मैले यो पहिला पनि भनिरहेको, घर चाहिँ तपाईँको one of the worst investment हो सिङ्गल फ्यामिली होमहरू। किनभनेदेखि यो आर्टिकल हेर्नुभयो भने पनि तपाईँलाई के भनिएको छ भनेदेखि इभन मिलिनियल्सहरू are now renting instead of buying homes भनेर। किनभनेदेखि जो मान्छेहरू मिलिनियर भएको हुन्छ तिनीहरूले यो कुराहरू धेरै बुझेको हुन्छ कि सिङ्गल फ्यामिली होमहरू चाहिँ राइट इन्भेस्टमेन्ट होइन भनेर। यो ब्याङ्कको लागि डिजाइन गरिएको 30 इयर्स तपाईँलाई मोर्गेजमा फसाइन्छ। तर मोस्ट अफ द नेपालीहरू अथवा मान्छेहरू हामी घर भयो भने चाहिँ आफ्नो सबै कुरा पुरा भयो भन्छन्, तर त्यो कम्प्लिटली तपाईँको डिफ्रेन्ट हो कुरा, तपाईँको राइट होइन। तपाईँले सिङ्गल फ्यामिली होम ओन गरिरहनुभन्दा तपाईँले यदि मल्टी फ्यामिली होमहरूमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँले घर पनि ओन गर्नुहुन्छ, रेन्ट पनि तिर्नु पर्दैन, तपाईँले बिजनेस पनि ओन गर्नुहुन्छ। यो मैले भनेर आइरहेको कुराहरू हो। र यदि तपाईँ मल्टी फ्यामिली कसरी मेरो पोर्टफोलियो वेल्थ बिल्ड गर्ने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ मलाई म्यासेज पठाउनु होला, म मेरो बुकको लिङ्क तपाईँलाई पठाइदिनेछु।